अब त्यो पार बग्दाखेरि धेरै खुसी मनाए, हर्षोल्लास गरे, देखिस हर्के भने। ये कारण के छ?
होइन, अब यसो छ, अब खुसी मनाउनु पर्ने कारण छैन।
खुसी मनाउनु पर्ने कारण के चाहिँ छ र? तपाईँलाई यो लाग्छ?
होइन, त्यस्तो लाग्छ भने उहाँहरूले पनि उठाएर अर्को पार्क बनाउनु नि, पिकनिक खानु, त्यसरी नै जानु नि, हर्क जस्तै
त्यसरी चन्दा उठाउनु, त्यसरी बसमा जानु।
चन्दा उठाउनु दिए भने न उठाउने हो, जबरजस्ती उठाउन पाइँदैन, खुसीले दिनु पऱ्यो नि दिनेलाई। अब रह्यो कुरा के भनेदेखि पिकनिक खाने मान्छे उहाँहरूले पनि पिकनिक खाँदा हुन्छ, पिकनिक खानु त नराम्रो।
अरू कुरा होइन नि।
पार्टीले जस्तो ज्यान मार्ने धम्की दिएर त लिएका छैनन्, खुसीले हालेको पैसाले कलेक्सन गरेर काम गरिरहेछन्, सरकारले गर्नुपर्ने काम आफू गरिरहेछन्, त्यसमा अरूलाई रिस हुने के छ? मेरो खुसी छ, मैले कसैलाई सम्पत्ति छ भने दिन सक्छु, छैन खुसी भएन दिन चाहन्न, त्यसमा के? काङ्ग्रेस त भाङ्ग्रेस भयो। अब सुन्नुहोस् न, अब काङ्ग्रेसै भएन, भाङ खाने गाँजा खाने गजेडी जस्तो को भयो त्यो।
काङ्ग्रेस हो
त्यहाँ कुनै अब नीति छैन, सिद्धान्त छैन। पहिला आदर्शको लागि काङ्ग्रेसमा मान्छे लाग्थे, आफ्नो सर्वस्व सम्पत्ति जाँदा पनि सरेन्डर गर्दैन थियो व्यवस्थासँग। सुन्नुहोस्, यहाँ
होइन? नेपालको कुन चाहिँ पार्टीको नीति होला त सर? कुन चाहिँ पार्टीको सिद्धान्त होला त?
सिद्धान्त त कङ्ग्रेसको
यी भइरहेको अरू नेताहरूभन्दा हर्क साम्पाङ बालेन शाह चाहिँ के कति कारणले फरक छ त भनेर भन्न सक्नुहुन्छ कि फरक छैन?
फरक छ। कसरी फरक छ भन्दा नि, यिनीहरूको कामप्रति एउटा डेडिकेसन छ, इमान्दारिता छ। एक कुरा विकास गर्नुपर्छ, काम गर्नुपर्छ, जनप्रतिनिधिले गफ गर्ने सुविधा लिने मात्रै होइन भन्ने एउटा उहाँहरूको भिजन छ। दोस्रो कुरा, मरे काटे पनि भ्रष्टाचारमा इन्भल्भ नहुने, कमिसन नखाने, गलत काम नगर्ने, जे कुरा पनि हर्के साम्पाङलाई तारो बनाउने भन्यो भने त्यो त पत्रकारिता होइन नि, त्यो त चाटुकारिता हो, त्यो त पित्त पत्रकारिता हो, पार्टीकारिता हो। त्यो
अब पत्रकार, विद्यार्थी, शिक्षक, कर्मचारीले राजनीति गर्न सुहाउँछ? तपाईँलाई के लाग्छ?
बाढी आयो त देशका अन्य भागमा पनि बाढी पहिरो आइरहेछ, मानिसहरू मरिरहेका छन्, जनधनको क्षति भइरहेछ, सवारी दुर्घटना भइरहेछन्, हवाई दुर्घटना भइरहेछन्। अनि त्यो देशैभरि भएको घटना चाहिँ के हर्कले गराएको त? लु धरानमा हर्कले भन्छन् भने अन्त चाहिँ कसरी भइरहेछ? त्यसले गर्दा यो पत्रकारहरूले चाहिँ अब एउटा चाहिँ अतिरञ्जना गरेको कुरा हो, यो प्रतिशोधपूर्ण लेखाइ हो भनौँ, बोलाइ हो।
पछिल्लो समय हरेक कुरालाई राजनीतिसँग तुलना गर्ने गरिन्छ र राजनीतिसँग जोड्ने गरिन्छ। यस्तै पछिल्लो घटनाको ज्वलन्त उदाहरण भन्न सकिन्छ धरान उपमहानगरपालिकामा भीषण बर्सात आइसके पछाडि त्यहाँबाट धेरै जनधनको क्षति भएको छ। त्यहाँ भएका जनधनको क्षतिमा पनि धेरैले राजनीतिक इस्यु बनाएका छन्, राजनीतिको लेपन लेप्न खोजेका छन्। धेरैले भने यो त हर्क साम्पाङले गर्दाखेरि हो, यो त हर्केले गर्दाखेरि हो, धरानमा बाढी आउँछ हर्क साम्पाङले गर्दाखेरि, धरानमा पहिरो चल्छ हर्क साम्पाङले गर्दाखेरि, धरानमा विभिन्न रोगका विभिन्न महामारी प्रकोप आउँछ हर्क साम्पाङले गर्दाखेरि। के हरेक काम, हरेक गलत कामहरू चाहिँ हर्क साम्पाङले गर्दाखेरि आउने हो? आम पब्लिक भनिने ती जनताहरू अथवा ती पार्टीका कार्यकर्ता त छँदैछ, तर
देशका अन्य भागमा पनि बाढी पहिरो आइरहेछ, मानिसहरू मरिरहेका छन्, जनधनको क्षति भइरहेछ, सवारी दुर्घटना भइरहेछन्, हवाई दुर्घटना भइरहेछन्। अनि त्यो देशैभरि भएको घटना चाहिँ के हर्कले गराएको त? लु धरानमा हर्कले भन्छन् भने अन्त चाहिँ कसरी भइरहेछ? त्यसले गर्दा यो पत्रकारहरूले चाहिँ अब एउटा चाहिँ अतिरञ्जना गरेको कुरा हो, यो प्रतिशोधपूर्ण लेखाइ हो भनौँ, बोलाइ हो।
सबैको साझा भनिने पत्रकारहरू पनि यसरी नै बोलिरहेका छन्, यो त हर्क साम्पाङले गर्दाखेरि भयो, यो त हर्क साम्पाङले गर्दाखेरि भयो भनेर ढोल पिटिरहेका छन्। यही विषयमा आज कुराकानी गर्नको निम्ति विगत लामो समयदेखि पत्रकारिता गर्नुभएका खारिएका वरिष्ठ पत्रकार हामीसँग हुनुहुन्छ। के पत्रकारको धर्मले यो गर्न दिन्छ भनेर म प्रश्न सोध्न लागिरहेको छु। यति बेला मसँग हुनुहुन्छ प्रदीप प्रसाई। प्रदीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
धरानमा भीषण बर्सात आयो, बाढी पहिरो चल्यो, त्यसमा धेरै जनधनको क्षति भयो, होइन, केहीको ज्यान गयो। अनि भन्नेले भने यो त हर्केले गर्दाखेरि भने, के यो सही हो? तपाईँलाई के लाग्छ सर?
हेर्नुहोस्, अब प्राकृतिक प्रकोप भन्ने कोही व्यक्ति विशेषलाई निर्दिष्ट गरेर आउने चिज होइन, अब यो समय चक्रले ल्याउने कुरा हो। अब संसारभरि अहिले ग्लोबल वार्मिङ बढेको छ अनि अतिवृष्टि अनावृष्टि दुइटैको समस्या छ अहिले संसारभरि। अब कहिलेकाहीँ कस्तो हुन्छ भने क्लाउड बर्स्ट भन्छ, त्यो एकै ठाउँमा पानीको यस्तो हुन्छ, बादल आएर झरिदिन्छ कि त्यसले विनाशकारी भूकम्प जस्तै एउटा डिजास्टर ल्याइदिन्छ र त्यसले सबै घर, प्राकृतिक संरचना, पुल पुलेसा, नहर, वृक्ष जङ्गल सबै बढारेर लान्छ। यस्ता ठुला ठुला विपत्तिहरू अब नेपालमा मात्रै होइन, अमेरिका जस्ता ठुला ठुला विकसित देशहरू, बलियो संरचना बनाएका देशहरूमा पनि आउँछ र त्यहाँको सबै संरचनालाई स्विप गरेर लान्छ। अब त्यसले गर्दाखेरि हर्क साम्पाङलाई दोष दिनु चाहिँ ती मूर्खहरूको कुरा हो। उहाँहरू जसले हर्कले गर्दा बाढी आयो भन्नुहुन्छ भने त तिनीहरूलाई मूर्ख सेवाहरू केही भन्न सकिँदैन।
होइन, केही पत्रकारहरूले पनि हर्क साम्पाङले गर्दा यो भइरहेको छ, यो हुँदैछ भनेर भनेको पाइयो, बोलेको देखियो। के पत्रकारिताको धर्म त्यो हो?
पत्रकारिताको धर्म त्यो होइन, वास्तविक सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ पत्रकारले। हर्क साम्पाङले के त्यस्तो गरेर त्यहाँ बाढी आयो त? देशका अन्य भागमा पनि बाढी पहिरो आइरहेछ, मानिसहरू मरिरहेका छन्, जनधनको क्षति भइरहेछ, सवारी दुर्घटना भइरहेछन्, हवाई दुर्घटना भइरहेछन्। अनि त्यो देशैभरि भएको घटना चाहिँ के हर्कले गराएको त? लु धरानमा हर्कले भन्छन् भने अन्त चाहिँ कसरी भइरहेछ? त्यसले गर्दा यो पत्रकारहरूले चाहिँ अब एउटा चाहिँ अतिरञ्जना गरेको कुरा हो, यो प्रतिशोधपूर्ण लेखाइ हो भनौँ, बोलाइ हो। त्यो उहाँहरूले कसै व्यक्तिप्रति लाञ्छित भएर अब व्यक्तिलाई लान्छना लाउने कार्य हो, त्यो नितान्त प्राकृतिक कुरा हो, त्यसमा कसैलाई दोष दिन मिल्दैन।
होइन, पत्रकार भनेको त स्वतन्त्र हुनुपर्ने हो, होइन, सत्य तथ्य बाहिर ल्याउनु पर्ने हो। तर धेरै त्यहाँका पत्रकारहरूले यो सबै गलत काम जति हर्क साम्पाङले भन्छ। पत्रकारले त्यो गर्नु मिल्छ त? तपाईँ लामो समयदेखि पत्रकारिता गर्नुभएको छ, होइन?
पत्रकारले त्यो गर्न मिल्दैन।
पत्रकारितामा खारिएको पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ।
पत्रकार भनेको हो,
पत्रकारले खास के गर्नुपर्ने हो, के गर्नु हुँदैन, ठ्याक्कै भनिदिनुहोस् सर, बुदाका तर्फ 1 2 3 भनिदिनुहोस्।
पत्रकारले सुन्नुहोस्, पत्रकारले आचार संहिताभित्र रहेर समाजमा घटेका घटनाहरूलाई समाचारको रूपमा पाठक समक्ष प्रस्तुत गर्ने, घटनाप्रति जहिले पनि आम पाठकहरू दर्शकहरूको एउटा जिज्ञासा रहन्छ, त्यो घटना कहाँ भयो, कसरी भयो, किन भयो, त्यसको सम्पूर्ण समाधान खोज्छ जनताको मनले भनौँ, नागरिकले। त्यो आम मानिसलाई व्यापक रूपमा आफ्नो ती कुराहरूको जिज्ञासा मेटाउनलाई सञ्चार गरिने जुन म्याटर छ त्यो नै समाचार हो। त्यसले गर्दाखेरि पत्रकार सत्य तथ्यमा आधारित हुनुपर्छ, आचार संहितामा आधारित हुनुपर्छ। व्यक्ति, धर्म, जात, कुनै पद विशेषलाई लाञ्छित गर्ने ढङ्गले गरेको पत्रकारिता पत्रकारिता होइन, त्यो पित्त पत्रकारिता हो। र अहिले मलाई लाग्छ अधिकांश पत्रकारहरू जुन पत्रकारिताको धर्म छ, आचार संहिता छ, त्यसलाई नागेर पत्रकारिता गरिरहेछन् र त्यस्तो पत्रकारिता गर्नेहरूमाथि प्रेस काउन्सिलले पनि डन्डा बर्साउन सकेको छैन। त्यसले गर्दा पत्रकारितामा व्यापक विकृति छ।
होइन, प्रेस काउन्सिलले निष्पक्ष छ कि छैन भन्ने कुरो हुन्छ क्या। जस्तै अहिले पत्रकारिता भन्दा पनि पार्टीकारिता बढी भयो अरे, तपाईँलाई यो लाग्छ?
त्यही म भनिरहेको छु त, पार्टीकारिता त्यो सुन्नुहोस्, पहिला पत्रकारिता थियो, त्यसमा पार्टीकारिता थपिएको थियो, अहिले त चाटुकारिता पनि थपिएको छ। त्यसले गर्दाखेरि पत्रकारिता पार्टीकारिताबाट यो चाटुकारिताको हाबी भएको हो। अर्को कुनै पक्षलाई खुसी पार्नलाई समाचार मतलब सम्प्रेषण गर्ने होइन कि सत्य तथ्य कुरा जनतालाई जानकारी गराउन, जनताको जिज्ञासा मेटाउन अनि समस्याहरू कसरी भयो त्यसको कारण खोज्न र त्यसको निदान पनि दिनुपर्छ पत्रकारले कि त्यो घटना यस्तो घट्यो, यति यति कारणले घट्यो भने त्यसलाई प्रिभेन्सन के गर्न सकिन्थ्यो, आइन्दा दिनमा के गर्नुपर्छ आगामी दिनमा भन्ने समाधानसहितको लेख भनौँ या त विचारको सम्प्रेषण नै पत्रकारिता हो। पत्रकारिता भनेको कहीँ यो क्यामेरा लिएर जाँदैमा कसैकोलाई अपमान गर्दैमा या कसैलाई दुत्कारेर प्रश्न गर्दैमा पत्रकारिताको जिम्मेवारीबाट पुरा भएको जसले सम्झिन्छ त्यो पत्रकारै होइन। त्यसले गर्दा अब हर्क साम्पाङप्रति लाञ्छित गर्ने जे कुरा पनि हर्क साम्पाङलाई तारो बनाउने भन्यो भने त्यो त पत्रकारिता होइन नि, त्यो त चाटुकारिता हो, त्यो त पित्त पत्रकारिता हो, पार्टीकारिता हो त्यो।
अब पत्रकार, विद्यार्थी, शिक्षक, कर्मचारीले राजनीति गर्न सुहाउँछ, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने
यहाँ त पत्रकार पनि पार्टीको छन्, होइन? पत्रकार पनि पार्टीको छन्, यहाँको विद्यार्थी पनि पार्टीका छन्, शिक्षक पनि पार्टीका छन्, कर्मचारी पनि पार्टीका छन्, होइन? हुँदा हुँदा अहिले सबै नै पार्टीको भइसक्यो। यो पार्टीको, त्यो पार्टीको, फल्ना पार्टीको, ढिस्का पार्टीको, यो गर्न सुहाउँछ?
जनवर्गीय राष्ट्रिय यस्तो छ, राष्ट्रिय जीवनको विभिन्न अङ्गमा रहेर राष्ट्रप्रति उत्तरदायीपूर्ण काम गर्नुपर्ने जुन वर्ग हुन्छ, पत्रकारिता पनि एउटा त्यस्तै वर्ग हो। त्यो वर्गले डाइरेक्ट रूपमा पोलिटिक्समा इन्भल्भ हुने होइन, वैचारिक रूपमा आफ्नो एउटा भावना राख्न पाउँछ। निर्वाचनमा भोट हाल्दाखेरि कुनै पार्टीलाई उसले भोट हाल्न पाउँछ, तर के छ भने उसले खुलमखुल्ला रूपमा पार्टीका गतिविधिमा भाग लिने अनि त्यो पार्टीका प्रायोजित समाचारहरू मात्रै सम्प्रेषण गर्ने र विपक्षी पार्टी आफ्नो धारणाभन्दा असहमत हुने पार्टीका पदाधिकारी भनौँ, कुनै महानुभावहरू भनौँ, कुनै पदमा पदासीन अधिकारीमाथि अब नेगेटिभ धारणा लगेर अब जनतालाई गुमराहमा पार्न खोज्नु त्यो पत्रकारिता होइन, त्यो चाटुकारिता हो, पार्टीकारिता हो।
होइन? अब सार्वजनिक पद धारण गरेका व्यक्तिले, होइन, चाहे शिक्षक होस्, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे विद्यार्थी होस्, चाहे चाहिँ पत्रकार होस्, चाहे कर्मचारी अथवा कुनै पनि आयोग नियोगको पदाधिकारी होस्, त्यस्ता व्यक्तिले पार्टीकारिता गरिसकेपछि अथवा राजनीति गरिसके पछाडि आम जनताले सेवा सुविधा कसरी पाउने?
जनताले सेवा सुविधा त्यही कारणले पाएको छैन।
कसरी निष्पक्ष हुन्छ भन्ने विश्वास गर्ने?
अब निष्पक्ष जनता, पत्रकारहरू निष्पक्ष हुनुपर्छ।
निष्पक्ष भएन नि त त्यहाँनिर।
पत्रकार मात्रै होइन, जनवर्गीय सङ्गठनमा जेमा पनि छन् मानिसहरू, जनवर्गीय उसमा जस्तो राष्ट्रिय जीवनका विविध आयामहरूमा मानिसहरू लागेर आफ्नो सेवा दिइरहेका छन्, उहाँहरू निष्पक्ष हुनुहुन्छ। अब एउटा डक्टर जस्तो मान्छे छ, अब उसले चाहिँ पार्टीको भएर पार्टीका मान्छेलाई मात्रै ट्रिटमेन्ट गर्छु भने देशका जनता मर्दैनन्। पत्रकारिता पनि त्यस्तै हो, उसले त अब तटस्थ भएर निष्पक्ष भएर सत्य तथ्य कुरा बाहिर ल्याइदिनु पर्ने। अब कसैको झोला बोकेर हिँड्छ, कसैको व्यक्तिगत शुभ लाभमा अब अल्झिएर ऊ कसैलाई बदनाम गर्न लाग्छ भने त कसरी पत्रकार हो? त्यस्तो पत्रकारिता गर्नेको त सूचना विभागले तिनीहरूलाई दिएको जुन कार्ड छ, प्रेस एक्रेडिटेसन कार्ड हुन्छ, त्यो कार्डै त्यो बदर गर्नुपर्ने हो। तिनीहरूलाई त पत्रकार भन्नै हुँदैन, तिनीहरूको पदै खोज्नुपर्छ पत्रकारिताको।
होइन, अब यहाँनिर यतिसम्म देखिन्छ कि जस्तै आफ्नो पक्षकोले आफ्नो पार्टीकोले केही गल्ती गर्यो भने त्यसको ढाकछोप गरिन्छ, सकेसम्म लुकाउन खोजिन्छ, अनि आफ्नो पक्षले केही राम्रो काम गर्यो भने मात्रै त्यसलाई बाहिर ल्याइन्छ, त्यस्ता गर्छन् अरे क्या।
आफ्नो पार्टीकोले नराम्रो गरे पनि ढाकछोप गरेर लिपापोती गरेर राम्रो बनाइन्छ, अरूले राम्रो काम गरे पनि नराम्रो देखाइन्छ। यहाँ हेर्नुहोस् एउटा कुरा, पार्टीका पत्रकारहरूले अब आफ्नो नेता आफ्नो जुन उसमा समर्थन छ, आफूले समर्थन गरेको पार्टीको मान्छेले जे बोले पनि त्यसलाई राम्रो ढङ्गले प्रस्तुत गर्ने, अनि विपक्षी पार्टीकोले राम्रो कुरा बोले पनि त्यसलाई नराम्रो ढङ्गले प्रस्तुत गर्ने, यस्तो ढङ्गको पत्रकारिता नेपालमा भइरहेछ। र मिडियाहरू
होइन, त्यो त्यति मात्रै होइन, विभिन्न उद्योग कल कारखानाबाट विज्ञापन ल्याएर विज्ञापन खाइसके पछाडि त्यसको विरुद्ध समाचार लेख्नै सक्दैन अरे, होइन?
अब कुरा के छ भनेदेखि नेपालमा एउटा कुरा म देख्छु, जस्तो अन्य देशहरूमा सम्पादन गर्ने एउटा छुट्टै हुन्छ, मार्केटिङ गर्ने एउटा छुट्टै हुन्छ, विज्ञापनहरू कलेक्सन गर्ने छुट्टै समूह हुन्छ, प्रायः एड एजेन्सीहरूले विज्ञापन उपलब्ध गराउँछन्। नेपालमा त्यो छैन, सम्पादकले स्वयं फोन गरेको हुन्छ विज्ञापनदातासँग, उद्योगसँग, कुनै एजेन्सी मार्फत पनि होइन। अब उसले अब तपाईँको उत्पादनमा डिफेक्ट छ, केही समस्या छ, अब तपाईँको बारेमा कम्प्लेन आएको छ, तपाईँको म्यानुफ्याक्चरिङ प्रोसेस ठिक छैन भन्छ। अब त्यसो भने के त भन्दाखेरि सल्युसन के त भन्दा विज्ञापन दिनु पर्यो भन्छ भने त्यो पत्रकारितै होइन। हेर्नुहोस् यहाँ सम्पादक पत्रकार भनेको विज्ञापन माग्ने हिँड्ने होइन नि, ऊ त समाचारको कलेक्सन गर्ने, खोज्ने, लेख्ने, सम्पादन गर्ने समूह हो। त्यो विज्ञापन खोज्ने त छुट्टै समूह हुन्छ या विज्ञापन एजेन्सीले उपलब्ध गराउँछ। तर नेपालमा पत्र अनि त्यसले त्यही भन्दैछु म, विज्ञापन भन्दैछु त, अब
होइन, जोसुकैले उपलब्ध गराए पनि आफ्नो मिडियामा विज्ञापन बजाइसके पछाडि त्यो कम्पनीले जस्तो सुकै प्रड्युस गर्यो भने पनि त्यसको निष्पक्ष समाचार लेख्न सक्दैन, किनभने यदि त्यो
म भन्दैछु सुन्नुहोस् न, अब त्यही पत्रकारले जसले आफै विज्ञापनमा डिल गरिरहेछ, त्यो पत्रकारले त्यो संस्थाले गरेको गडबडीलाई कसरी समाचार निष्पक्ष ढङ्गले प्रस्तुत गर्न सक्छ? सक्दैन। उनीहरूबाट प्रभावित हुन्छ, उनीहरूको इन्फ्लुएन्समा आइसकेको हुन्छ, त्यसले गर्दा निष्पक्ष समाचार जान सक्दैन र यो प्रायोजित समाचारहरू चाहिँ उनीहरूले बजारमा ल्याउँछन्, त्यो विज्ञापनलाई नै उनीहरूले समाचारको रूपमा ल्याउँछन्। त्यो त्रुटि नै त्यही छ अहिले नेपालमा पत्रकारितामा भएको एउटा ठुलो एउटा कालो पक्ष हो त्यो।
हजुर, अब धरानमा पनि सारा कर्मचारीहरू, पत्रकारहरू, नेताहरू, कार्यकर्ता लागेर हर्क साम्पाङलाई खेद्न खोजिरहेका छन्, हर्क साम्पाङको पछि लागिरहेका छन्। अब यसको पछाडि घाटा चाहिँ कसलाई लाग्छ त भन्ने पनि देखिन्छ कि।
होइन, घाटा त देशलाई लाग्छ नि। धरान भनेको हाम्रो देशभित्रको एउटा उपमहानगर हो। अब धरानको विकास रोकियो भने हामीलाई घाटा छ, धरानवासीलाई मात्रै घाटा छैन, नेपाल समग्र राष्ट्रलाई घाटा छ। अनि हर्क साम्पाङको पछाडि लागिराखेका छन् उनीहरू भनेदेखि अब भोलि जनताले त बुझ्ला नि त। अब अघिल्लो चुनावमा त कसले सही गरेछ कसले गलत गरेछ त्यहाँका नागरिकले देखाइदिन्छन्, तर काम गर्न जुन नदिने विडम्बना छ त्यसलाई चाहिँ चिर्नुपर्छ। अब हर्क साम्पाङलाई काम गर्न दिनुपर्छ। उनले एउटा पवित्र उद्देश्यले धरानमा काम गरिरहेछन्, उनलाई हतोत्साहित गर्ने काम कसैले पनि नगरौँ।
अस्ति भर्खरै मेरो हर्क साम्पाङ काठमाडौँ आउनुभयो, तपाईँको भेटघाट भएन,
मलाई अलि सन्चो भएन, मैले जाने भनेको थिएँ के होटल हार्दिक कहाँ भन्नुभएको थियो नि तपाईँले, अनि मैले जाने सोचेको थिएँ, म अलिकति पेटमा अब
प्लान चाहिँ गर्नुभएको थियो? हो हो हो, स्वास्थ्यमा गडबडी आयो। अब मेयर हर्क साम्पाङले पार्टी खोल्दैछ, त्यो त अवगत भएकै कुरो हो।
समस्या भयो।
उहाँले भन्नुभएको छ जनताले चाहेको खण्डमा हामी पार्टी खोल्न तयार छौँ, तर जनताको डिमान्ड हुनु पर्यो।
बिल्कुल हो।
जनताको डिमान्ड बिना केही पनि चल्दैन यहाँनिर। भोलि म पार्टी खोल्छु, जनताले भोट दिएन भने के काम? त्यसै कारण जनताले आवश्यकता ठान्छ भने पार्टी खोल्छु भन्नुभएको छ उहाँले। यदि उहाँले पार्टी खोल्छ भने अथवा पार्टी खोल्नु भयो भने तपाईँको भूमिका के रहन्छ त्यति बेला?
अब हर्क साम्पाङ भनेको एउटा ओजस्वी तेजस्वी र नेता हुन्, उनी निष्पक्ष छन्, भ्रष्टाचार कहिले पनि गर्दैनन्। अब हर्क साम्पाङले पार्टी खोल्नु राम्रो कुरा हो। पार्टी खोल्न जनताको माग भन्ने जुन कुरा छ, जनताले माग गरेरै उहाँले पार्टी खोल्ने हो। किनभने यत्रो चुनावमा भोट जिताए, एक्लो उहाँ टेम्पोमा भोट माग्ने हिँडेको मलाई सम्झना छ, अनि उहाँको पछाडि कोही पनि थिएन, तर जनताले उहाँलाई मेयर बनाएर जितायो भने जनताको मागले त उहाँ तपाईँ मेयर जस्तो पदमा पदासीन हुनुभयो।
हो हो हो।
त्यसो गर्दा तपाईँ पार्टी खोल्नुहोस्, तपाईँले पार्टी खोल्नुभयो भने तपाईँलाई म मेरा साथीहरू सबैको सहयोग रहन्छ, सदा सहायता रहन्छ, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ।
तर जति पनि नयाँ शक्ति भन्दै आएकाहरू, नयाँ भन्दै आएकाहरू बिस्तारै पुरानो हुँदै गए। कुनै बेला बाबुराम भट्टराई पनि नयाँ भन्दै आएका थिए, उनी पनि पुराना भए। केही समय अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको चाहिँ लिडरसिपमा, उहाँको नेतृत्वमा नयाँ शक्ति भनेर आयो, त्यो पनि पुरानो हुँदै गयो। अहिले जनताले बिस्तारै बिस्तारै त्यसलाई पनि पर दुत्कार्ने प्रयास गरिरहेका छन् अथवा बुझ्ने क्रममै छन्। अब फेरि अहिले बालेन शाहहरू, हर्क साम्पाङहरू नयाँ भन्दै आएका छ, उनीहरू पनि त त्यस्तै होला भनेर भन्छन् के विश्वास छ र भन्छन् के?
अब यसो छ, हामीले सबै जुन जोगी आए पनि कानै चिरेका भन्ने भाष्यबाट टाढा रहनुपर्छ। अब अहिलेसम्म उहाँहरूको जो अहिले नयाँ छन्, गोपी हमाल भन्नुभयो, अब काठमाडौँको बालेन भन्नुभयो, हर्कजी भन्नुभयो, यस्ता अहिले भर्खरै उदय भएका युवा पङ्क्तिका नेताहरू यिनीहरू स्वयं जनताबाट स्वस्फूर्त रूपमा स्थापित भएका नेता हुन्। यिनीहरूको पछाडि कसैको ब्याक सपोर्ट छैन, यिनीहरू आफ्नो खुट्टामा उभिएका नेता छन्। उहाँहरूले चाहिँ अब जोइन्टली रूपमा पार्टी खोल्नुपर्छ सबै मिलेर। अब हर्क साम्पाङजीले मात्रै हुँदैन, अब काठमाडौँका बालेन साहब हो, गोपी हमाल भयो, त्यस्ता अरू पनि धेरै इमान्दार भद्र अनि जनतामा काम गर्ने खालका मेयरहरू होलान्, हामीले नचिनेका अरू पनि हुनुहुन्छ होला सयौँ, धेरै तपाईँहरू जस्ता युवाहरू हुनुहुन्छ।
हो हो।
ती सबै मिलेर अनि उहाँले पार्टी खोल्नुभयो भने त्यो पार्टीले पक्कै पनि गतिशीलता लिन्छ। इमान्दारिता नत्याग्ने एउटा कसम खानुपर्छ, जनताको लागि काम गर्ने, भ्रष्टाचार नगर्ने, सुशासन दिने।
हजुर। अब तपाईँको विचारमा, तपाईँको विश्लेषणमा यी भइरहेको अरू नेताहरूभन्दा हर्क साम्पाङ, बालेन शाह चाहिँ के कति कारणले फरक छ त भनेर भन्न सक्नुहुन्छ? के फरक छैन?
फरक छ, कसरी फरक छ भन्दा नि यिनीहरूको कामप्रति एउटा डेडिकेसन छ, इमान्दारिता छ। एक कुरा विकास गर्नुपर्छ, काम गर्नुपर्छ, जनप्रतिनिधिले गफ गर्ने सुविधा लिने मात्रै होइन भन्ने एउटा उहाँहरूको भिजन छ। दोस्रो कुरा मरे काटे पनि भ्रष्टाचारमा इन्भल्भ नहुने, कमिसन नखाने, गलत काम नगर्ने भन्ने छ। त्यो दुईवटा कुरा हो। र अर्को कुरा के भने यो देशलाई, जन्मभूमिलाई पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ। उहाँले जहिले पनि जन्मभूमिको कुरा गर्नुहुन्छ, यो माटोको कुरा गर्नुहुन्छ। बीपी कोइरालाले पनि भनेका थिए कुनै बेलामा, तिमीलाई कुनै कुराको मनमा दुविधा भयो भने एक मुठी माटो लिएर छातीमा हात राखेर सोच, अनि त्यो म तिम्रो अन्तरात्माले जे आदेश दिन्छ तिमी त्यही गर, त्यही नै सही हुन्छ भनेको थियो। त्यो कुरा आज हर्क साम्पाङजीले जहिले पनि माटोको कुरा गरिराख्नु भएको छ।
हो
त्यसले गर्दा अरूभन्दा उहाँ भिन्नै हुनुहुन्छ। र अर्को कुरा के भने यत्रो पदमा आसीन भए तापनि उहाँले सुख सुविधा लिएको देखिँदैन, कुनै पनि पदमा भ्रष्टाचार गरेको आजसम्म कसैले भन्न सकेको छैन। 2 वर्ष भइसक्यो, औँला उठाएको त छैन नि कसैले पनि।
हो।
त्यसले गर्दा इमान्दारिताको एउटा सबभन्दा ठुलो चाहिँ उहाँको पक्ष भनेको इमान्दारिता हो। इमान्दारितामा उहाँ अडिग हुनुहुन्छ र अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्छन्। अहिलेसम्म उहाँ अकबरी सुनको रूपमा हुनुहुन्छ र उहाँको ऊ चाहिँ अझ चम्किलो भएर जाओस्, अझै सुन जस्तै चम्किलो भएर जाओस्, अझ खारिएको सुन जस्तो होस् र कसैले औँला उठाउन नसक्ने गरी उहाँको नेतृत्व स्थापित होस् भन्ने म चाहन्छु।
भनेपछि अब केही विश्वास गर्न सकिन्छ, केही आशा गर्न सकिन्छ उहाँहरूबाट, केही होला परिवर्तन आउला भन्ने?
सकिन्छ, बिल्कुल सकिन्छ। परिवर्तन आउँछ। उहाँले धरानमा परिवर्तन ल्याउनु भयो, तर त्यो धरानमा मात्रै सीमित भएर भएन, उहाँले नेसन वाइड रूपमा आउनु पर्यो नि।
हो, देशैभरि आउनु पर्यो।
म हर्कजीलाई भन्छु, तपाईँ धरानमा मात्रै नरमाउनुहोस्, तपाईँलाई देशभरि तपाईँ जस्तो नेताको खाँचो छ, देशव्यापी रूपमा आउनु पर्यो। अरू पनि तपाईँ जस्तै युवाहरू, सक्रिय युवाहरू छन्, इमान्दारहरू छन्, तिनीहरूलाई गोलबन्द गर्नु पर्यो। तपाईँको नेतृत्वमा भनौँ, तपाईँले त्यसलाई नेतृत्व लिनुपर्छ। त्यो नेतृत्व लिएपछि अनि ती सबै मानिसमा भएको ऊर्जालाई सामूहिक रूपमा प्रकट भयो भने, प्रोजेक्सन गर्यो भने अनि यो देश बन्छ।
तर यहाँनिर त अहिले पछि बिरुवा हुर्क्यो भने फल्छ फुल्छ भनेर त्यो सानो बिरुवाको पालुवै चाहिँ काटेर फाल्न खोजिरहेका छन् के यी पुराना दलहरूले।
अब एउटा कुरा के छ भने अब अहिले बिरुवाहरू चाहिँ एउटा बिरुवा होइन, लाखौँ बिरुवा छन्, जङ्गल जस्तो भएको छ। त्यो एउटा दोडा पात बाख्राले खाँदैमा खायो भने पलाउँदैन भन्थ्यो पहिला पहिला, त्यो बाख्राले खाए जस्तो खाँदा या कसैले चुँड्दा त्यो सकिँदैन। अहिले युवाहरू धेरै छन्, धेरै देशभक्त युवाहरू छन्, इमान्दार युवाहरू अझै छन्, नयाँ नयाँ आइरहेका छन्। यो आउँदो पुस्तामा हामीले विश्वास गर्नुपर्छ, भर पर्नुपर्छ। नयाँ पुस्ताले यो देश बनाउँछ। हर्कजी पनि नयाँ पुस्ताको युवा हुनुहुन्छ, मलाई लाग्छ उहाँ पनि 40-45 भन्दा धेरैको पनि होइन होला जस्तो लाग्छ।
हो हो हो।
त्यसले गर्दाखेरि हर्कजी हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ, तपाईँ स्वयं आफै पनि एउटा इमान्दार पत्रकार हुनुहुन्छ, मलाई विश्वास छ। अहिले हामी कुरा पनि गर्छौँ साथीभाइमा, इन्द्र जिजीबिषा भनेको चाहिँ एउटा मिसन पत्रकारितामा हिँडेको, अब कन्टेन्ट बेच्ने मान्छे मात्रै होइन भनेर हामी बारम्बार कुरा गर्छौँ। अब तपाईँहरू जस्तो हुन्छ, देशभरि यस्ता हजारौँ युवाहरू छन्, ती सबैलाई गोलबन्द गर्नु पर्यो अनि हर्कजीको सपना साकार हुन्छ।
अब पछिल्लो समयमा यसरी नयाँ शक्ति भन्दै आइरहँदाखेरि, उदाइरहँदाखेरि यता माधव कुमार नेतृत्वमा खुलेको दल पनि अहिले त्यस्तै भइरहेको छ।
झन् अझ त्यहाँनिर भनौँ रामकुमारी झाँक्रीले नै हात समातेर पार्टी दर्तामा पुर्याएको माधव नेपालले नै पछि रामकुमारी झाँक्रीलाई दुत्कार्यो अथवा त्यसलाई चाहिँ पर पर पुऱ्याउँदैछ, ठेल्दैछ, कुनामा पेल्दैछ भन्ने कुरामा आइरहेको थियो। पछिल्लो समय महिला अध्यक्षको नेतृत्वमा लडिरहँदाखेरि रामकुमारी झाँक्रीको हार भयो, जयन्ती राईको जित भयो। अब यो कारणले पनि युवा भन्ने युवा भनेर मात्रै हुँदैन, काम पनि गर्नु पर्यो भन्छन् कि। अब यस्तै पछि हर्क साम्पाङ बालेन शाह पनि युवा मात्रै भनेर हुँदैन, काम हुनु पर्यो भन्यो भने
अब त्यो पार्टी भनेको चाहिँ एमालेबाट चोइटेकै पार्टी हो। त्यो पार्टीको खासै छैन, त्यो अब भ्रष्टाचारको दलदलमा पहिले फसिसकेको, त्यसको नेतृत्व नि अलिकति रटन एप्पल जस्तो छ भनौँ न, कुहिएको स्याउ भनौँ न, कुहिएको स्याउ जस्तो छ। अब त्यो पार्टीले केही गर्न सक्दैन। अबका नयाँ माधव नेपाल स्वयंले केही गर्न सक्दैन। माधव नेपालको विगतको कुरा सबैलाई थाहा छ। त्यसले गर्दा अब त्यहाँ अरू झाँक्री
होइन, कुनै बेला त रामकुमारी झाँक्री, गगन थापा, विश्वप्रकाश जस्ताको त धेरै आशा गरेको थिए नि त जनताले, केही गर्लान् है।
होइन। अब यो यिनीहरू संसद कुरा के छ भने नि
गगन थापा भनेको एकदम खतरा हो, राम्रो हो, जनताको लागि केही गर्छन्, परिवर्तन ल्याउँछन् भन्ने आशा गर्थे, त्यसो भन्थे।
जनतालाई झुक्क्याए होइन,
रामकुमारी झाँक्री पनि एकदमै खरो आन्दोलनबाट आएको नेत्री हुनुहुन्छ।
उहाँहरू जनतालाई एकपल्ट झुक्याउन सफल हुनुभयो, अब सफल हुनुहुन्न।
भनेपछि गगन थापा अब गगन थापाले झुक्क्याउन सक्दैन।
अब यिनीहरूको समय सकियो, यिनीहरू डेट एक्सपायर भएको मेडिसिन जस्तो भयो। अब यो पहिला डेट रहिन्जेल खायो भने त्यसले तपाईँलाई बिरामीबाट निको पार्छ, तपाईँलाई ट्रिटमेन्ट गर्छ। जब डेट एक्सपायर खानु भने त विष हुन्छ, तपाईँलाई उल्टो त्यसले जीवन लिन सक्छ। त्यसो गर्दा यी नेताहरू भनेका डेट एक्सपायर भए, अब फ्रेस अब औषधिका रूपमा यिनीहरू आएका छन्। यो देशको समस्या समाधान गर्ने, रोग निको पार्ने, भ्रष्टाचारको रोग, कुरीतिको रोग, व्यथितिको रोग, ढिलासुस्तीको रोग, अन्यायको रोग, अत्याचार विरुद्धको रोग निको पार्न आएका छन्। यी नयाँ नेताहरूको नेतृत्वमा देश अगाडि बढ्यो भने पक्कै पनि सफलता प्राप्त हुन्छ। त्यसमा हामी ढुक्क हौँ र हामी परमेश्वरसँग पनि कामना गर्छौँ कि उहाँहरूको बुद्धि पनि कुनै दिन नबिग्रियोस् र अहिले जसरी काम गर्नुहुन्छ त्योभन्दा अझ बढी प्रोग्रेसिभ भएर जाओस्, प्रगतिशील होस्, जनताको पक्षमा काम गर्ने क्षमता उहाँहरूमा वृद्धि होस्, सद्बुद्धि भगवान्ले दिउन् भन्ने कामना गर्नुपर्छ हामीले उहाँहरूलाई।
तर अघि यहाँले डेट एक्सपायर भनिरहँदाखेरि गगन थापा, विश्वप्रकाशहरूले झन्डै झन्डै नेपाली काङ्ग्रेस पनि फुटाए,
होइन भन्दैछु त अब फुटायो होला नि, तर अब नेपाली काङ्ग्रेसै अब बिपीको नेपाली काङ्ग्रेस भनेको पहिला डेमोक्रेटिक पार्टी थियो, सोसलिस्ट थियो, त्यो पार्टीमा हिरा जस्ता मानिसहरू थिए, त्यसको नीति पनि राम्रो थियो।
झन्डै झन्डै फुटाएन, झन्डै झन्डै फुटाए।
अब नेपाली काङ्ग्रेस भनेको अब बिपीको पालाको काङ्ग्रेस रहेन, तपाईँहरू बुझ्नुहोस्। त्यो अब पुरानो मान्छेले काङ्ग्रेस भनेको त्यो बिपीको पाला सम्झिन्छ, अब त्यो रहेन।
हो
बिपी कोइराला जस्तो नेताले नेतृत्व गरेको पार्टी अब कस्ताको हातमा पुग्यो हेर्नुहोस्, बाँदरको हातमा नरिवल भयो त्यो। अब त्यो बाँदरले नरिवलको सदुपयोग गर्न सक्दैन।
हो, भनेपछि अब काङ्ग्रेस काङ्ग्रेस नै रहेन, एमाले एमाले नै रहेन, माओवादी माओवादी नै रहेन,
काङ्ग्रेस काङ्ग्रेस रहेन, काङ्ग्रेस काङ्ग्रेसै रहेन, काङ्ग्रेस त भाङ्ग्रेस भयो। अब सुन्नुहोस् न, अब काङ्ग्रेसै भएन, भाङ खाने गाँजा खाने गजेडी जस्तो को भयो त्यो।
काङ्ग्रेस हो।
त्यहाँ कुनै अब नीति छैन, सिद्धान्त छैन। पहिला आदर्शको लागि काङ्ग्रेसमा मान्छे लाग्थे, आफ्नो सर्वस्व सम्पत्ति जाँदा पनि सरेन्डर गर्दैन थियो व्यवस्थासँग। सुन्नुहोस्, यहाँ
होइन, नेपालको कुन चाहिँ पार्टीको नीति होला त सर, कुन चाहिँ पार्टीको सिद्धान्त होला त?
सिद्धान्त त कङ्ग्रेसको अहिले पनि राम्रो छ, राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्छ, तर पुँजीपतिहरूको लागि काम गर्छ। एमाले हेर्नुहोस् त्यस्तै जनताको, अब हेर्नुहोस् बहुदलीय जनवाद भन्छ, तर अरबपति व्यापारीको तपाईँको बिजुलीको बिल चाहिँ छुट गरौँ भन्छ, अनि किसान मजदुर सर्वसाधारण जनताको चाहिँ एक महिना बिजुलीको बिल तिर्न सकेन, पानीको बिल तिर्न सकेन भनेदेखि अघि काटिन्छ, उनीहरूको बारेमा बोल्दैनन् प्रधानमन्त्री।
होइन, अब
भनेपछि यो त झन् पार्टी नै भएन नि।
जनताको बहुदलीयवाद यहाँले भन्नुभयो, तर अब चुनाव जनताको बहुदलीयवाद भन्दा नीति सिद्धान्त भन्दा पनि सत्ता लिप्सा मात्रै देखियो।
अहिले
जति बेला चुनावमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, भोटर्सहरूले हँसिया हतौडामा भोट हाल्थे, माओवादीका कार्यकर्ता भोटर्सहरूले चाहिँ सूर्यमा भोट हाले। त्यति बेला चाहिँ के देखियो भने नीति सिद्धान्त भन्दा पनि सत्ता लिप्सा, सत्ता मोह मात्रै देखियो क्या।
अब हेर्नुहोस् सर, के छ भने हँसिया हतौडा पुरानो ब्रान्ड हो, त अब त्यो ब्रान्डको समय सकियो। हेर्नुहोस्, अब कसैले हँसियाले धान पनि काट्दैन, घाँस पनि काट्न छोड्यो। अब त पुरै अब बारीमा त तपाईँको मेसिन मेकानाइजेसन भइसक्यो, अब मोविङ मेसिनले घाँस काट्छन्, अब तपाईँको हार्भेस्टिङ मेसिनले गएर धान काट्छन्। अब त्यो हँसियाले धान काट्ने सक्यो। त्यसले गर्दा अब त्यो पार्टी पनि त्यही हँसिया जस्तै भयो। अहिले जसरी सिक्कल हँसियाको प्रयोग घटेको छ,
होइन, मेरो प्रसङ्ग आशय त्योभन्दा पनि अब तालमेल नै बिगार्यो है, तालमेल गर्ने अनि कुर्सी मोह मात्रै।
तालमेल होइन त्यसको उपादेयता। मैले भन्न खोजेको हँसियाले घाँस काट्न छोड्यो भनेको त्यो पार्टीको पनि उपादेयता कम भएर गयो, अब सकिएर गयो, हँसियाको उपादेयता सकिएर गयो। अब अर्कै मेकानाइजेसनको जुग आयो भनेको त्यस्तै अब नयाँ युवाहरूको जुग आयो, नयाँ पार्टी खुल्छ, त्यो सधैँभरि त्यही पार्टी रहन्छ भन्ने छ त। अब तिनीहरूले तपाईँको सर्वहाराको अधिनायकत्व भन्थे, अब प्रधानमन्त्री त विनोद चौधरीसँग ढोलक बजाएर गीत गाएर बस्छन्, अब व्यापारीहरूसँग, अनि तपाईँको जनतासँग त उनको केही सरोकारै भएन। अब हेर्नुहोस् न,
होइन, यति ठुला ठुला लिगेसी भएका पार्टीहरू छन्, अब त लिगेसी जोगाउनु पनि गाह्रो पर्ने भयो भन्छन्। तर भन्न त हरेक पटकको चुनावमा
लिगेसीलाई गएर भ्रष्टाचारमा बाटर गरियो, साटियो, अब के लिगेसी छ? केही पनि लिगेसी छैन। नेपाली काङ्ग्रेसको कुन नेताको यस्तो उच्च मनोबल छ कि त्यो पब्लिकसँग गएर फेस गर्न सकोस्? के लिगेसी छ?
नेपाली काङ्ग्रेस, एमाले, माओवादी
अब माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्, कुनैको कसैको पनि छैन, सबै त बिकिरहेका छन्। अब लिगेसी छैन, त्यसमा इमान्दार भएन हुन्थ्यो, तपाईँको मनोबलै छैन उनीहरूमा, हाई मोरल छ त उनीहरूसँग कि सबै भ्रष्टाचारमा लिप्त भएको छ।
र चाहिँ लिगेसी सकियो। अब
अहिले दक्षिणकालीको मन्दिरमा गएर क्रिया हाल्नु त सबैले, हामीले भ्रष्टाचार गरेको छैन भनेर सन्तान लिएर गएर कोही माइका लाल छ यो पार्टीमा?
त्यो त हिजो अस्तिको भर्खरको घटनाबाट थाहा भइहाल्यो नि।
तिनटै पार्टीका नेताहरूलाई भन्छौँ नि,
भ्रष्टाचारी जोगाउनको लागि, आफू जोगिनको लागि सत्ता गठबन्धनै तोडेर सत्ता गठबन्धन परिवर्तन गर्नु पर्यो।
पदको लागि शेरबहादुर देउवाले के के गरेका थिए, अब केपी ओलीले के के गरेका छन्, यिनीहरू होइन भनौँ न, भन्न सक्छन्। किनभने त्यसले गर्दाखेरि मोरल छ नि, जुन मनोबल भन्छौँ नि हामी, त्यो मनोबल गुमाइसकेका छन्,
भनेपछि यो देशमा यो देशको लागि गर्ने भन्ने कोही छैन, यो देशको लागि सोच्ने कोही छैन, छ भने एउटा छ हर्क साम्पाङ।
कोही छैन। हर्क साङपाङ छन्, अहिले हामीले अहिले बालेनलाई चिनेका छौँ, अब गोपी हमाल भनिरहेको छु, यस्तो नयाँ युवा। अब हर्क साङपाङ
तर बालेनप्रति मान्छेको अलिकति विश्वास अलिक घट धर्म छ भन्छन् नि,
उनलाई यसो छ, उनी अलि लडी टाइपको छन्, अलि केटाकेटी पनि छन्। अब उनलाई अलि म्याच्योर्ड राजनीतिमा आएका मान्छे हर्कजीहरूलेसँग पार्टी भयो भने उहाँहरूलाई हर्कजीहरूले अब ट्रेन गर्नुहुन्छ, यो सब पब्लिकसँग कस्तो सम्बन्ध राख्ने,
होइन? हर्क साम्पाङ राजनीतिमा खारिएर सङ्घर्ष गरेर बुझेर आएको, तर बालेन शाह भनेको हिजो ऱ्याप गीत गाएर आएको, के अरे परालको आगो जस्तो आएको छ बालेन शाह भन्छन् क्या।
दुःख गरेर आएको मान्छे। म भन्दैछु हर्क साङपाङलाई नि, हर्क यसो छ, हर्क साङपाङलाई नि देशको कुना कन्दरा पहाड कस्तो थाहा छ, श्रमिकहरूले कस्तो दुःख गरेका छन् थाहा छ, गाउँको जनजीवन के छ थाहा छ। अब खोटाङको दुर्गम पहाडमा जन्मेका हुन् उनी पनि, अब धरानमा आएर पनि सङ्घर्ष गरेका छन्, उनले आफै अहिले बेल्चा हानिराखेका छन्। अब श्रमिकले दिनभरि काम गर्दा कति पारिश्रमिक पाउनुहुन्छ, कस्तो दुःख पाएको हुन्छ, उनीहरूको जीवनमा के कुरा खड्केको छ भन्ने कुरा यिनलाई ज्ञान छ। अब यी पनि पढेका छन्, इन्जिनियर छन्, तर यिनलाई यो भित्रको मसिनो कुरा थाहा छैन। त हर्कसँग सङ्गत भयो भने हर्कको प्रविधि चाहिँ अरूले सिक्न हर्कको ज्ञान अरूले सिक्छन्। अब यस्ता मेयरहरूको भएको जुन प्राविधिक कुराहरू छन् अरू हर्कजीहरूले सिक्न सक्छन्, तिनीहरूको तालमेल राम्रो मिल्छ, त्यसले गर्दाखेरि पार्टी भयो भने राम्रो हुन्छ।
तर यो भन्दा पनि अझै के भन्छन् भन्दाखेरि गम्भीर कुरो, बालेन शाहको भित्री मन के छ, भित्री चाहना के छ, उनी बोल्दै बोल्दैनन्
अब चाहना राम्रो राखेर अगाडि बढ्नुपर्छ, चाहना गलत भयो भने जनताले धुत्कारिहाल्छन्, चाहना राम्रो राखेर अगाडि बढ्नु पर्यो नि त।
होइन। अहिलेसम्म बालेन शाह लोकप्रियता भएकै नबोलेर हो, मौनता बसेर हो होइन। काम केही गर्छन्, बोल्दै बोल्दैनन्, अनि पुराना पार्टीबाट चाहिँ नि वितृष्णा भएका मान्छेहरू बालेनलाई उचालिरहेका छन् भन्छन्। अब बालेनभित्रको खास मन चाहिँ के चाहिँ छ त होइन? उनी राजावादी हुन् कि, उनी गणतन्त्रवादी हुन् कि होइन, उनी चाहिँ दक्षिणपन्थी हुन् कि, उनी उत्तरपन्थी हुन् कि?
अब हेर्नुहोस्, अहिले ऊ स्वतन्त्र उम्मेदवारको रूपमा उठेर यहाँ काठमाडौँको मेयर भएका छन्, अहिले नबोले पनि हुन्छ, तर भोलि जब पार्टी खोल्दा त पार्टीको अवधारणा पत्र आउँदाखेरि त त्यो खोल्नुपर्छ नि, त्यति बेला थाहा भइहाल्छ नि पार्टी खोलेपछि त, त्यो चुप लाएर बस्न पाइँदैन नि त। किनभने पार्टीको त अब पहिला त त्यो दर्ता गर्दाखेरि उसको उद्देश्य के हो त्यो हेरिन्छ। अनि जस्तो गणतन्त्रवादी नभइकन पार्टी कसरी चल्छ, राजतन्त्रवादी पार्टी दर्ता हुन्छ त नेपालमा? हुँदैन, संविधानभन्दा बाहिरको कुरा हो। अर्को कुरा के छ भनेदेखि त्यस पछाडि आएर उनका अरू विचारहरू पार्टीको घोषणापत्रमा आउँछन्, त्यो कुराहरू के छ त पार्टीको उद्देश्य, पार्टीको संक्षिप्त विवरणहरू उसले जनतासमक्ष ल्याउँछन्, त्यो ल्याउँदाखेरि थाहा हुन्छ प्रष्ट त्यति बेला। अब बाढी आयो, चट्याङ पऱ्यो, के भयो भने त्यो प्राकृतिक प्रकोप हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर उपायहरू सुझाउन सकिन्छ। जस्तो लाइटिङ एरेस्टरहरू राख्ने सहरमा भयो भने चट्याङको प्रकोप कम हुन्छ, बाढी आयो भने तटबन्ध बलियो बनाऊ भन्ने एउटा कुरा हुन्छ, तर बाढी नै नआउने वातावरण त बनाउन सक्दैन नि त हर्कले, त्यो त प्रकृतिको कुरा हो, प्रकृतिमाथि कसैले विजय गर्न सक्दैन
म एउटा जोडिहालेँ सर, अब यही बाढीको कारण त्यहाँ श्रमदाताहरूबाट निर्माण गरिएको चिल्ड्रेन पार्कलाई बगायो। अब त्यो पार्क बगाउँदाखेरि धेरै खुसी मनाए, हर्षोल्लास गरे, देखिस् हर्के भने,
होइन। अब यसो छ, अब खुसी मनाउनु पर्ने कारण छैन, आफ्नो सम्पत्ति बगेर गयो धरानका जनको, हामी त त्यहाँ जाँदैनौँ नि चिल्ड्रेन पार्कमा बच्चा लिएर, धरानकै जन नागरिक जाने हो नि त बच्चा लिएर, अनि उनीहरू किन खुसी हुने?
ये कारण के छ? खुसी मनाउनु पर्ने कारण के चाहिँ छ र? होइन, यसो भन्छन् क्या धेरैले भन्छन् देश विदेशबाट पैसा उठाउने, चन्दा उठाउने, बस रिजर्भ गरेर जाने, उहाँ गएर मासु भात खाने पिकनिक जस्तो, अनि श्रमदानको चाहिँ नाम दिने भन्छन्। के यो हो? तपाईँलाई यो लाग्छ?
होइन, त्यस्तो लाग्दैन। उहाँहरूले पनि उठाएर अर्को पार्क बनाउनु नि, पिकनिक खानु त्यसरी नै जानु नि, हर्क जस्तै
त्यसरी चन्दा उठाउनु, त्यसरी बसमा जानु।
चन्दा उठाउनु दिए भने न उठाउने हो, जबरजस्ती उठाउन पाइँदैन, खुसीले दिनु पऱ्यो नि दिनेलाई। अब रह्यो कुरा के भनेदेखि पिकनिक खाने मान्छे उहाँहरूले पनि पिकनिक खाँदा हुन्छ, पिकनिक खानु त नराम्रो कुरा होइन नि। उहाँहरूले पनि त्यही हर्क साम्पाङले बनाएकै पार्कमा गएर पिकनिक खाए हुन्छ नि, उहाँले रोक्नुहुन्न नि, ढाँट लाउनुहुन्न नि तिमीहरूले चाहिँ पिकनिक खान मनाइछ भनेर। त्यो त उनीहरूको बालबच्चा पनि घुम्छन्, रमाइलो गर्छन्। त्यसले गर्दा अब त्यो पार्क चाहिँ खोलाले बगायो भने अब त्यसमा खुसी हुनुपर्ने कारण के छ त? त्यो व्यर्थ होइन, ती मूर्खहरू हुन् भन्छु म।
तर धेरैले खुसी मनाइरहेका छन्।
त्यो खुसी मनाउनु भनेको मूर्ख, आफ्नो सम्पत्ति बग्दा आफै के खुसी हुनु?
होइन, उनीहरूले भनेछन् खोलाको बाउमा किन चाहिँ पार्क बनाइस् चाहिँ
काठमाडौँमा युएन पार्क कहाँ बनेको छ? बागमतीको किनारमा छैन। अब कुनै दिन बगायो भने नबनाउनु, बगायो भने फेरि बनाइन्छ।
धेरै पार्क युएन पार्कमा त धेरै पार्क यता खोला किनारमा छन्।
अब प्रकृतिले डिजास्टर आउँछ गर्छ, भुइँचालोले सबै भत्काउँछ, के फेरि नबनाउनु? यी काठमाडौँमा भएका सम्पदाहरू सबै खतम भएको थियो, बनाइएन। बनाउने मानवीय प्रकृति हो। कमिलाले आफ्नो त्यो ढिमको फुटो भने फेरि बनाउँदैन, आफ्नो गुण बनाउँदैन। चराले आफ्नो गुण झरो भने, हावाले झारो भने अर्को गुण बनाउँछ नि त। त्यो जीवनभरि लागिराख्ने प्रयत्न हो नि त, कन्टिन्युटी हो नि त त्यो त, त्यो गर्नुपर्छ, फेरि बन्छ त्यो। हातहरू त भाँचेका छैनन् नि।
त्यस्ता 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 कुरा काट्नेहरूलाई के भन्नुहुन्छ सर?
त्यस्तो कुरा काट्नु तपाईँहरूको मूर्खता हो। आफ्नो सम्पत्ति बग्दा खुसी नहुनुहोस्, सकेसम्म संरक्षण गर्नुहोस्। अब संरक्षण गर्न सकिएन, प्रकृतिले लगो बगाएर भने अर्को बनाउन एटेम्प गर्नुपर्छ। फेरि धरानका अब ती सशक्त जुझारु हातहरूले त्यस्ता पार्कहरू एउटा मात्रै होइन, सयौँ पार्क बनाउन सक्छन्।
तर हर्क साम्पाङले राम्रो काम गरे भनेर, देश विदेशबाट सहयोग उठायो भनेर, सहयोग दियो भनेर धेरै जेलियस भएको पाइयो क्या,
जेलस हुनु पर्दैन, खुसीले दिएको, जबरजस्ती त लिएका छैनन् नि उसले। उहाँ जबरजस्ती पैसा थर्काएर टेलिफोन गरेर अरू पार्टीले जस्तो ज्यान मार्ने धम्की दिएर त लिएका छैनन्।
धेरैमा जलन भेटियो।
खुसीले हालेको पैसाले कलेक्सन गरेर काम गरिरहेछन्, सरकारले गर्नुपर्ने काम आफू गरिरहेछन्। त्यसमा अरूलाई रिस हुने के छ? मेरो खुसी छ, मैले कसैलाई सम्पत्ति छ भने दिन सक्छु, छैन खुसी भएन दिन चाहन्न, त्यसमा के कसै? अब विदेशमा बसेका धरानबा
तर धेरैले भन्छन् सहयोग आएको पनि हिसाब किताब चाहियो, अडिट गर्नु पर्यो, कहाँ कहाँ लगानी के के भयो भनेर हिसाब किताब खोजिरहेको छन् कि।
दिने मान्छेलाई कम्प्लेन छैन भने अरूलाई के हो? जो मान्छेले डोनेसन दिइरहेछन् उनीहरूबाट त्यो कुरा आएको छ भने भन्नु पर्यो। अब धरानका मान्छेले होइन, अब कहाँ कहाँ मान्छेले डोनेसन गरे भन्दा बेलायतका, अमेरिका, हङकङका, सिङ्गापुरकाले डोनेसन गर्छन्। अब उनीहरूलाई अर्कोप्रति विश्वास छ, अब धरानका मान्छेलाई विश्वास छैन।
तर लोभ र मोह चाहिँ जाहेको देखियो के पैसाप्रति।
होइन, यो त अब अहिले कलिजुग हो, त्योले अब कलिजुगको लक्षणै त्यही हो, यो कलिजुग हो।
पैसा देख्ने बित्तिकै मोह भइहाल्छ, लोभ भइहाल्छ, त्यही भएको त्यहाँ पनि।
हजुर, हो, सही कुरा हो।
हस्, thank you sir.
धन्यवाद, धन्यवाद।